बाहिर हो र गाली गरिहाल्छ नि, आमाले गाली गर्दैन?
उहाँनिर गएर बट्टा।
हुँदैन। ल भ्लग अन भयो, हेलो हाई गर्दै आऊ भने जा, म अब जान आँटेँ।
हेलो, के भन्नु
ल अलि यता आइज, यहाँ लाइटमा आइज न, अनि पो भन्नु।
छ? भिडियो हाल्छु।
म जान आँटेँ छिटो, के अरे गर्ने भए साँच्ची नै अन गरेँ अब मैले।
दाइको च्यानललाई सब्सक्राइब।
हो या त्यो भन्नु पर्दैन। ल बच्चाहरूले के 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 भने त्यो बेलामा मैले welcome पनि गरेको थिएँ, तर चित्तै बुझेन क्या। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चो हुनुहुन्छ होला, म पनि सन्चै छु। Welcome back to my new day new vlog रे होइन। त के भन्नु, नाइट हो होइन, यसो राइडमा मात्र निस्केको हो। अनि यसो अघि हेरिहाल्नु भयो होला, आजकल यसो सर्ट्स हाल्न थालेको छु क्या मैले है। पहिला पनि गर्न त्यस्तै गर्थेँ, तर के अरे पहिला चाहिँ यो मात्र गर्थेँ भनेको मोटो भ्लग मात्र गर्थेँ, अहिले चाहिँ सर्ट्सतिर नि यसो हालिदिन्छु क्या म। एकैछिन ल मेरो कल आयो, यो ठाउँमा आयो कि सब कुरा याद आउँछ। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबजना सन्चै हुनुहुन्छ होला है। म पनि अहिले चाहिँ पहिलाको भन्दा चाहिँ राम्रो छु। अनि त्यसपछि welcome back to my new night, new के अरे न्यू नाइट न्यू भ्लग होइन। मैले अब डेको त के कुरा गर्नु, डे सकिसक्यो। अनि त्यसपछि हाम्रो चाहिँ आजकल यसो राइड सेयरको च्यालेन्ज चलिरहेको थियो। अनि त्यसपछि त्यसको बिचमा बिरामी भयो नि त। अनि जे भए पनि मैले छुट्याएको छैन। एक दिन चाहिँ मस्तले, दुई दिन नढाँटिकन भन्छु नि त म त, फेरि दादाले फेरि ढाँट्दैन कहिले पनि। दुई दिन चाहिँ मस्तले छुट्यो, एक दिन चाहिँ बबाल बिरामी परेँ, अनि एक दिन चाहिँ एकैछिन ल गाडी साइड दिउँ, अनि एक दिन चाहिँ म बाहिर निस्केको थिएँ बेलुकासम्म, अनि त्यसपछि राइडै हान्न पाएन है। ओ सो ल जे भए पनि मैले यो अर्कै वेमा सुरु गरेको थिएँ क्या। हाम्रो के अरे अरू चाहिँ कोही पनि होइन है, मलाई नै पछि रमाइलो हुन्छ क्या। अनि त्यही भएर पनि यसो गरौँ। अनि अरू अरू नयाँ नयाँ च्यालेन्जहरू पनि आउँदै जान्छ है, त्यो त मलाई थाहा भएको कुरा हो। दादा एकछिन बिच्किने हो, त्यसपछि चाहिँ अनि त्यसपछि फेरि मोडमा आइहाल्छ। उटपट्याङ ह्यान त्यान त्यो पहिलाको जस्तो नभए पनि होइन, एउटा मात्र हुन्छ र चकचक धेरै हुन्छ। अनि ल केटा हो, अब अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ कति बजिरहेको छ थाहा छ? मेरो मोबाइल कहाँ गयो? दुइटै गोजीमा छ जस्तो, मोबाइलै हालेको छैन यार। ओके ल 6 के अरे 13 भएको छ है। अब चट्ट लाएर एकैछिन एउटा यहाँ नारायणटारसम्म गएर अनि त्यसपछि तपाईँलाई भेट्छु है त। Okay welcome back to the vlog केटा हो, हाम्रो राइड सेयरको होइन चट्ट लाएर। ल दादा चाहिँ अहिले अब चट्ट लाएर राइडतिर निस्क्यो है। यहाँ फास्ट गरिदिनुहोस् न ल है भन्दै हुनुहुन्छ प्यासेन्जरले म्यासेजमा। उहाँलाई के थाहा म उहाँकै लागि आउँदैछु भनेर स्पिडमै हिँडेँ होइन, जिस्क्या मात्रै। स्कुल त यहीँ हालेको छ।
अर्को पनि आउँदै
अरे दाइ यार, म पनि जाने यार तलसम्म यार। भ्लगर हो क्या दाइ त आमा खतरा।
अँ हल्का भ्लगर हो नि म।
यो के हो युट्युब च्यानल के हो दाइ?
हजुर मेरो रोलेक्स मोटो छ।
युट्युब च्यानल के हो? हो,
हजुर
डेली बनाउनुहुन्छ भिडियो?
अँ म डेली भ्लगर।
बवाल है, बवाल है। त्यो यो पनि क्यामेरा।
ए क्यामेरा त हो, तर अलि झरेछ क्या, अनि त्यही भएर सँगै जानुपर्ने हो र हामी।
ए जानुपर्ने त सँगै थियो, तर के गर्नु त यार, गर्ने।
अलिक छिटो गरिदिएको भए हुन्थ्यो मलाई भनेर क्या।
24 घन्टा चालु हुन्छ नि।
ए आइसकेको छ, आइसक्यो।
कतिको राइड हान्नुहुन्छ दाइ नि?
म त्यतिकै यसो टाइम पास मात्रै हो यार।
आज अहिले कति जानुभयो?
अहिले म फर्स्ट राइड हो मेरो, म त्यतिकै यसो निस्केको मात्रै हो क्या।
फर्स्ट राइड आज?
मेरो त्यो हल्का च्यालेन्जहरू चल्छ क्या च्यानलमा, त्यस्तै च्यानलहरू मात्र गर्छु। हजुर हो, बस्नु बस्नु, ठ्याक्कै यो स्कुलमै हो। ए ल चल्दै त्यसो भए। केटाहरू आयो कि आएनन्? खोइ आउँदै आएनन् त।
एकजना मात्र आउने हो।
ल केटा हो, त्यो गएर भेट्छु म। यही छ स्कुल। ए बिस्तारै
कति छ?
60 रुपिज। यो कस्तो ग्लोभ्स आमा,
कति भयो?
एकैछिन ल। 60
किन खानु यस्तो खानु।
चेन्ज।
Thank you.
हस्, thank you. ल केटा हो, यो राइड पनि कम्प्लिट भयो। हाम्रो भिडियो हेर्नु हुँदो रहेछ यार। ओके एभ्रिवान, ल अहिले चाहिँ दादा यता जोरपाटीतिर छ है। यसो राइड हानेर आएको हान्न चाहिँ, तर कस्तो झ्याउ लागिरहेछ भन्दा एक दुई राइड हानेर घर जाउँ ल, माइन्ड नगर्नु होला। हजुरहरूलाई म त्यही भन्न चाहन्छु रे होइन। तपाईँ हो बसिरहनु भएको रहेछ त अगाडि नै। जाउँ है। यो घर चाहिँ जहाँबाट पनि चिनिने यार, तै बाजेको सेको अरे। खोकी लागिरह। ए निदान भएको क्या हो? ए सब याद आयो। ल केटा बौद्धतिर आइपुग्यो हामी त। आमामा त अहिले टाइमको कुरा हुन्छ भने चाहिँ 8:25। यो बाटो नि धोजु बनायो यार थेट।
ए खर्च नि गर्नु उनीहरूले अलिअलि।
ल बिस्तारै। 50 रुपिस भएछ ल, 50। ए हस्, thank you. ल केटा यो राइडमा नि टिप्स आयो यार। ल यार दादा चाहिँ अहिले त चाबेलतिर छ है, अब एकछिनमा म भेट्छु फेरि। सो हे एभ्री वान, अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूको 9:15 भएको छ है। राइडै आएको छैन क्या, म एउटा लोकेसन हालेर बसिरहेको छु यहाँ के अरे माथिपट्टिको राइडै आएको छैन है। अब यस्तै भयो भने चाहिँ म घर जान्छु। आज म त्यही हाम्रो डेली च्यालेन्ज कम्प्लिट गर्नलाई मात्रै निस्केको, टाइम नै नहुने भयो यार। अब थैट कस्तो तरिकाले यो च्यालेन्ज त कस्तो वाहियात भयो क्या। ल ठ्याक्कै मैले यो लोकेसन हालेको ठाउँको यो पनि सक्यो यार टाइम। अब ठ्याक्कै अलिकति टाइममा यो ठ्याक्कै सकिन्छ हेर्नु है। यो टाइम सक्यो भने म सिधै घर गएँ। अब चाहिँ सक्यो। ल केटा तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूकै अगाडि सक्यो। अब चाहिँ दादा घरतिर फरार भएको अवस्था। अब लास्ट एउटा घरको राइड उठाउँछ होइन, अनि त्यसपछि चलिदिन्छ। ल हेर केटा घरको राइड त फेरि मैले लोकेसन हाल्ने बित्तिकै घरको राइड आइरहेको क्या, यस्तो त हुन्छ यार। थैट ल केटा आजको दिन यस्तो यस्तै गयो, अब घरतिर जाउँ। एकैछिनमा म कल गर्छु। ल यार केटा अब भोलि एक दिन बाँकी छ, जसो तसो कटाइदिउँ। यसपालि बिरामी भएर न केही गर्न पाइयो न केही गर्न पाइयो, लास्टमा आएर आज पनि यस्तो भयो यार। थैट बिजोग। अनि अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:22 भएको छ। ल हैया कस्तो झ्याउ भयो भने।
ढिला निस्क्यो क्या म। अच्छा, ए लोकेसन त यहीँको त। ल यार केटा, अनि त्यो सोच्नुहुन्छ भने चाहिँ मैले हेर्नु न यहाँ तपाईँहरूलाई म यसमा देखाउन मिल्छ नि। ए राइडमा हुँदाखेरि चाहिँ देखाउनु मिल्दैन क्या अरे, के हो? हो राइडमा हुँदाखेरि चाहिँ देखाउनु मिल्दैन रहेछ। त्यही दुई राइड मात्र हाने हो क्या मैले, त्यही भएर फरक पर्दैन खासै। अरूभन्दा पनि टाइम गयो क्या, 9:30 भइसक्यो। मार्छ भयो। चुरोट सल्काउनु भएको हो?
छिटो जाउँ भने केटा निस्किने।
ए होइन होइन, चुरोट सल्काउनु भएको हो।
पछाडि
के अरे बिस्तारै गर्नु ल, यो ज्याकेटमा पोल्न सक्छ। ल यार केटा, लास्ट राइडमा त ज्याकेट पोल्छ क्या मेरो, तनाव हुन्छ फेरि। अस्ति नै एक वर्ष अगाडि एउटा पोल्दै थियो क्या।
होइन पर्दैन, मैले त्यस्तो वाइल्ड पारामा हिँडेन। यताबाट जाँदा नि हुन्थ्यो, उहाँबाट छिर्नुपर्छ लेफ्ट।
यहाँबाट अस्ति के अरे पहिला मलाई राइडमै हुँदाखेरि एउटा ज्याकेट पोलिदिएको थियो क्या नयाँ, अनि यो बाइकमा हुँदाखेरि चुरोट खायो कि मलाई त्यही याद आउँछ क्या। हजुर
पैसा दिनुपर्ने थियो, ढिलो भएछ क्या आउने।
ए झन् सजिलो भने पैसै दिनु परेन नि।
त्यो पनि हो,
ए
फेरि आफूलाई चाहिँ छुकछुक हुन्छ नि त।
अँ निमिष चुरोट फेरि।
होइन बलिरहेको छ। ऊ जबरजस्त
हजुर
दाइ पनि कस्तो दुईजना लग्नु पऱ्यो क्या।
ए
चलाउन कम्फर्टेबल भइरहेको नि होइन बस्दा, म बस्दाखेरि कम्फर्टेबल फिल त भइरहेछ नि।
हजुर ए अँ केही छैन, चुरोट चाहिँ जोगाएर खाऊ त्यही हो।
म फेरि त्यो कोही त बस्नै नजान्ने हुन्छ नि त, अनि त्यो चलाउनेलाई मार पर्छ क्या।
अँ अँ ल यार घर जाने डिसिजन त मैले राम्रै गरेछु, टाउको दुख्न थालिदिरहेको मेरो। ओइ कत्रो जेसिबी हो, लाइट पनि छैन फेरि।
यो गाडीहरूको झ्याप झ्याप लाग्छ त, बाइकको ढिलो हुन्छ नि ब्रेक होइन।
अँ हो डलर झ्याम्छ नि यार, के हो भन्नु के होइन भन्नु।
ऊ पनि चलाउँदैन, उसले अरूलाई जान नि दिँदैन, बिस्तारै।
धुम मचाले धुम मचाले धुम धुम धुम। तिमीलाई जाडो भएन?
मैले त्यही भएर अगाडि नै रेडी भएर क्या, मैले त तिनवटा ज्याकेट लगाएर बसिरहेको छु।
तिनटा ज्याकेट?
भित्र हाइनेक छ होइन, हाफ हाइनेक, हाफ हाइनेकको भित्र त्यो मम्मीले बुनेकै छ क्या उसले आफ्नै, अनि त्यो बुनेको स्वेटर फाल्टै छ, फुलहरूको चाहिँ।
अँ अँ ए
अनि यो ज्याकेट विन्टरमा लाउने ज्याकेट लगाएको चाहिँ भित्र पातलो, अनि त्यसपछि बाहिरबाट, अनि फेरि त्यसको बाहिर अर्को हुड लगाइरहेको।
अँ ए
त्यही भएर लुगा पनि कस्तो मोटो देखेको क्या। मोटो चाहिँ मोटै छु म, त्यही नै अझै मोटो देखेँ
मोटो चाहिँ मोटै छु म अरे।
म त।
अस्ति यहाँ मान्छे मारेर फालिदिएको थियो होइन, तिमीलाई थाहा छ?
यहाँबाट तल, ठ्याक्कै उहाँबाट तल,
अँ यहाँबाट मुनि मान्छे मारेर फालिदियो यार त।
यहाँबाट तल।
अहिले यही बाटो हिँडिरहेको छ हामी राति हुँदा। My God, last चिसो छ यार।
हामी अझै अगाडिबाट राइट टर्न लिनुपर्छ क्या।
राइट रन हो र?
होइन उ त्यो अगाडिबाट, त्यो यहाँबाट
लोकेसन त उताको हालेर छ नि त।
हो, एङ्गल उताको हालिन्छ क्या लोकेसन।
ल कम्प्लिट चाहिँ हानिदिउँ न त यहीँबाट पख ल
हो क्या मेन यता
एकैछिन।
भइरहेको क्या।
कम्प्लिट हान्यो नि के नहान्यो नि के साँच्ची।
त्यो मलाई त मसँग मेरोबाट गरेको भए ठाउँ लोकेसन चेन्ज गर्न मिल्थ्यो होइन, फेरि मिल्दै मिल्दैन।
अँ अच्छा अच्छा अच्छा।
कति बजेछ टाइम?
कति बज्यो? 9 बजेर 40 मिनट गयो।
40 मिनट यतै रोकिनुहुन्छ यता साइडतिर।
ल
ल धन्यवाद। यति हो।
88।
यति
हजुर। हेमराज त जाँदैछ त,
बुझिरहेको छु।
म त फेरि चेन्जै छैन यार।
यदि राख्नु है।
ए हस्, thank you. हुन्छ हस्, good night. Okay everyone, ल तपाईँहरूलाई म के भनौँ यार, आज अब राइडै हान्यो यार धेरै है। जे होस् मैले राइड त छुट्याएको छैन नि केटा हो होइन, 2 दिन चाहिँ बिरामी भएर नै छुट्याइयो होइन। अब यो राइड भने अरू भने कुरा छोडिदियो, अब दादाको मुड अब त्यस्तै छ होइन आजकल। अनि ठिक छ, अब भोलि लास्ट दिन बाँकी छ है। भोलि चाहिँ अनि हाम्रो 15 डेज च्यालेन्जको जे भए पनि कम्प्लिट चाहिँ हुन्छ, किन भन्दाखेरि मैले त्यही सोचेर गरेको हो। अझ बिरामी नभइदियो भए त मैले कस्तो तरिकाले गर्थेँ मलाई थाहा छ होइन। ल ठिक छ, यसपालि बिरामी पऱ्यो, अनि त्यसपछि ल्याङफ्याङ भयो, अनि मुड पनि त्यस्तै भयो। अब के भन्नु यसमा है, माइन्ड नगर हो। अब भोलि एक दिन आउँछ, अनि त्यसपछि चाहिँ चट्ट लाएर एउटा सोलो टक हानिदिएर चट्ट लाएर च्यानलमा पिन गरेर राखिदिन्छु म, किन के कसो त्यसको लागि गरेको थिएँ मैले यार, भन्ने नै भन्छ, अरू केही पनि होइन। घरतिर दादा फरार भएको अवस्था, अहिले टाइमको कुरा गर्नुहुन्छ भने चाहिँ 9:43 भएको छ है। यहाँबाट चाहिँ अब म सिधै घरतिर जान्छु, अनि त्यसपछि सुत्छु, अनि त्यसपछि भोलि बिहान फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त। त्यतिन्जेलसम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायनारा है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop Balenciaga. Yeah.